कटिङ हान्ने र अनुपम, यो कुन लास्ट क्यामेरामा आउन मान्दैन क्या आज त पुरा फस्यो। ऊ त कट्टर रोनाल्डो हो नि। यो चाहिँ एउटा पोर्क है, पोर्क साथीहरू पहिला बोइल गरेर यो ठ्याक्कै गरेको बबाल छ। अनि यहाँ सलादको साथीहरू काँक्रा छ। अनि यो फाइनली यता सिङ्गल रहेछ। You can see my own face है। हेलो साथीहरू, सम्पूर्णमा गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि सो म एकदम आरामै छु, I hope यहाँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, विशेष गरी आज चाहिँ साथीहरू मैले मर्निङ टाइमबाटै भ्लग स्टार्ट गरेको छु। अनि सो मैले हिजोको भ्लगमा तपाईँहरूलाई भनेको थिएँ, विशेष गरी आज हाम्रो बाउ छोराहरूको सबैको कपाल काट्नुपर्ने थियो। अनि सो अब अहिले चाहिँ हामी चुलाचुली हेयर कटिङ सैलुनमा आएको छौँ। अनि सो यता हाम्रो जेठो छोरो आशिषको एकदम कपाल काट्न रेडी भइरहेछ। यता हाम्रो अमृत भतिज पनि हुनुहुन्छ है। हाम्रो अमृत भतिज होइन जेस चुलाचुली आइतबारेमा एउटा सैलुन भएर बबालै चल्छ नि होइन?
चल्दैछ अहिलेसम्म चाहिँ राम्रै चल्दैछ, तर कहिलेकाहीँ चाहिँ माल खाने टाइम मिल्दैन, त्यो मात्र गाह्रो
कहिलेकाहीँ त्यस्तै हो। दिनमा कति यो होला कहिलेकाहीँ यसो अनुमान?
दिनमा समथिङ हुन्छ 1000 1500 कम्तीमा होइन, अब नहुँदा हुँदा चाहिँ अब त्यो हुँदा चाहिँ त्यति हुन्छ, कहिले हुन्छ कहिले हुँदैन।
है।
बल्छी खेल्नु त नछोडौँ है साथीहरू, बल्छी खेल्नु त नछोडौँ।
बल्छी खेल्नु भएन, ए के अरे छोड्नु भएन होइन। जेस अब यति भएपछि आफ्नो सिप चाहिँ होइन सदुपयोग गर्न पाइयो। अनि अब साथसाथै अब अलिअलि इन्कम पनि हुने भयो नि त होइन। जेस यहाँ एकदम राम्रो चल्छ। अनि हामी चाहिँ अब डेली कस्टमरै हो। यता अब जेठो छोरोको एकदम कटिङ छ है। लास्ट क्यामेरामा आउन मान्दैन क्या आज त पुरा फस्यो। उता अर्को दुनियाँमा छ फेरि यता। आम्मामामा, कुन कटिङ हान्ने र अनुपम? यो कुन हो? रोनाल्डो?
हेयर
ओ क्रिस्टियानो रोनाल्डोको काट्ने रे।
Hair cut.
दादाको पालो सक्यो, अब तिमी जाऊ।
कति बज्यो?
9:30 है। देखाइदेऊ त भाइ, ऊ यस्तै यस्तै काटिदिनु अरे ल भतिज, देखाइदेऊ त। म त नसक्ने हो।
नानीको
रोनाल्डो चाहियो अरे उसलाई, क्रिस्टियानो रोनाल्डोकै जस्तो चाहियो अरे। उसले भिडियो देखाइ देखाइ गर्दैछ।
बनाउनु पर्ने अगाडि नै
अनुपम, रोनाल्डो मेसी चाहियो अरे। ए मेसी रोनाल्डोकै अघि बिग्रिरहेछ।
लाने हो।
ऊ त कट्टर रोनाल्डो हो नि।
कुन चाहिँले लान्छ र हिस्से बनाउँछ भोलि पर्सि।
अब हुँदा हुँदा त्यही त यो के अरे झन्डा खाने कुरामा पनि आइसकेछ।
अब त अन्तिम अन्तिमको
आफ्नो फ्यानको खाने बेला भयो पोर्चुगल।
ल हाल्दै यो। अब त अन्तिम भएन सर, कति दिन छ अब?
अनुपम कुन खाने? हजुर छ अझै छ। यो दिन न एउटा पोर्चुगल खाने अरे उसले।
अर्जेन्टिना
यो अर्जेन्टिना। अनि अर्को यो चाहिँ कुन रहेछ?
झोलामा लाउनु भन्दै झोला बोकेर पुग्छ।
यो चाहिँ होइन ब्राजिल।
ब्राजिल।
यता हेर हेर के के रहेछ?
उकालो गऱ्यो अर्जेन्टिना।
पोर्चुगलको यो चाहिँ के हो? यो पोट्याटो चिप्स हो। अनि यो अर्जेन्टिनाको के हो?
चिज बल
चिज बल।
चिजबाट बनाएको
टेस्ट फ्लेभर यो अफ the world यो मिठो रहेछ है।
सरी अब चाहिँ खान्छु ल म।
यता हेर त। अनि तिमी पोर्चुगलले त यो अर्जेन्टिना त खानु भएन नि त।
आउनु त।
लु लिएर जाऊ ल, लु त्यतिको। हस् मिस, तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनु ल। अनि के हामी किसानहरूलाई साह्रै मार पर्यो कि होइन, पानी नआएर एकचोटि नाचिदिनु त पानी आउँछ कि, नाचिदिनु न हो। सम्पूर्णमा फेरि पनि नमस्कार। आज चाहिँ साथीहरू फेरि म खाना खान गइरहेको छु, किनभने साथीहरू यो चाहिँ साँझको खाना हो नि त। आज बिहान चाहिँ साथीहरू हामीले तपाईँहरूलाई त्यो हिजोको भ्लगमा हेरिहाल्नु भएको थियो होइन, हामीले चाहिँ अशेष, अनुपम र मेरो चाहिँ हेयर कटिङको लागि चुलाचुली हेयर कटिङ सैलुङ आइतबारे गएको थियौँ। अनि प्लस बुवाको चाहिँ मैले यहीँ अलरेडी घरमा काटिदिएको थिएँ। अनि साथीहरू बिहानको त्यो के अरे दही चिउरा खाएर गएको साथीहरू, अनि प्लस उता जाँदा त लगभग 9 बजिसकेको थियो। अनि तिनजनाको कपाल काट्दा त साथीहरू 10 बजिसकेको थियो। अनि फाइनली सो हामीले चाहिँ जस खाना पनि नखाइने एकदम स्कुल चाहिँ फास्ट गयौँ क्या साथीहरू हतारले। अनि त्यही भएर खाना पनि खाएको थियौँ। अनि एकदम भोक पनि लागिरहेको थियो। त्यही भएर चाहिँ मैले अलिक अगाडि नै खाना खाएको, किनभने अब साथीहरू बिहानको खाना त होइन एकदम भोक हुन्छ नि त। अनि सो साथीहरू आज विशेष गरी चाहिँ अब तपाईँहरूलाई मैले के के छ भनेर चाहिँ भन्ने विशेष गाइजहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ एउटा पोर्क है, पोर्क साथीहरू पहिला बोइल गरेर यो ठ्याक्कै गरेको बबाल छ। अनि यहाँ सलादको साथीहरू काँक्रा छ। अनि यो प्लस my favourite अकबरे खोर्सानी 2 पिस छ। अनि सो साथीहरू यहाँ ग्रेभी छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि साथीहरू अब यो खाना प्लस यता पोर्क प्लस यता सलाद अकबरे प्लस यता ग्रेभीको साथमा छ साथीहरू। यो के हो भन्छ यसलाई, फेन्टा फ्री छ नि त। अनि सो गाइजहरू अब चाहिँ फटाफट मैले खाँदैछु है एकदम। अब किनभने साथीहरू एकदम लामो भिडियो पनि बनाउन अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ यस्तोमा होइन। किनभने साथीहरू कपाल काट्न जाँदा यस्तो टाइम लाग्यो, यस्तो टाइम लाग्यो। हामी जाँदा दुईजना पछि पालाको एउटा कहाँको दाइले चाहिँ कपाल काट्नुभयो। अनि प्लस उहाँको चाहिँ त्यो ब्ल्याक मेहन्दी लाउँदाखेरि टाइम धेरै लाग्यो। अनि फेरि अनुपमले चाहिँ नि उसको त्यो रोनाल्डोको फ्यान हो नि त अनुपम। अनि अब क्रिस्टियानो रोनाल्डोको जस्तो अब कपाल कस्तो छ त हेयर भनेर उसले चाहिँ भिडियो निकाल्यो अरे। यता चाहिँ हाम्रो भतिजो हेयर कटिङ गर्ने भतिजलाई देखाएर त्यस्तै काट्न लाग्यो। अनि उसमा नि अलिक धेरै टाइम लाग्यो। त्यही भएर साथीहरू आउँदा त 10, 10, 10 भएको थियो। अनि स्कुलमा पनि अलिकति ढिलो हुन्छ है भनेर अनि फोन गरेर अनि हतार फास्ट हानेको नि। अब आजको खानाहरू कस्तो छ भन्दाखेरि तपाईँहरूलाई मैले भनेको छुइनँ है साथीहरू। आजको खाना त अब सदाबार खानाहरू त्यस्तै मिठो हुन्छ होइन। विशेष गरी चाहिँ के हुन्छ भने साथीहरू विथ मिट भनौँ न होइन, मासुको सब्जी हुँदा साथीहरू त्यसै टेस्टी त हुने कुरो नै भइगयो होइन। How big piece है साथीहरू, एकदम बिग बिग छ। एकदम पर्फेक्ट, ठिक्क कम्फर्टेबल हुने खालको पिस। प्लस साथीहरू कुकरमा सिटी लाएर पकाएको नि त, कुकिङ गरेको हाम्रो यता घरको म्याडमले। अनि म त साथीहरू चाहिँ खाने मात्र हो। फेरि मेरो फ्यामिलीहरू त्यति, मेरो फ्यामिली मेम्बरहरू त्यति यो भिडियोमा आउनु मान्दैन नि त साथीहरू। अनि अनुपम चाहिँ आउनु मान्छ। उसले चाहिँ अब यसरी मुकबाङ गरिराख्ने बेलामा चाहिँ अलिकति धेरै डिस्टर्ब हान्छ। अनि सो अब अशेष र उसको मम्मी चाहिँ मान्दैन, त्यहाँदेखि बिस्तारै ल्याउँछु म।
प्लेट ल्याउन बिर्सेछु साथीहरू, यहाँ राख्नुपर्छ। के अरे अर्को यस्तो टिस्यु पेपर पनि अस्ति ल्याएको थियो, भित्र बिर्सेछु सबै। यस्तो खुवाइलिएर साथीहरू जङ्गबहादुर त मोटाएर कि पुरा मोटाउँछु होला हौ। खाना चाहिँ अझै एकदम थोरै। कहिले माछा खाँदा त साथीहरू कति धेरै खाएको छक्कै पर्नुभयो होला नि माछा खाँदा चाहिँ। खाना पनि रुचेको रुचेको। तर माछा भन्दा साथीहरू सुटिङ सेटबाट आएको एकदम भोक चाहिँ भोकै थियो अनि पुरा खाइदिएको। आज पनि त्यस्तै बिहान स्कुल जाने बेला खाइएन। वा आजको फ्लेभर त मलाई बबाल लाग्यो साथीहरू, यसको टेस्ट लत लत पर्ने क्या। यता यत्रो यत्रो छ नि साथीहरू, खान चपाइँदैन होला भनेर यस्तो एकदम नरम सफ्ट। मेरो रियाक्सन थाहा पाउनु भयो नि साथीहरू, रियाक्सन आउनु थालेपछि चाहिँ अलमोस्ट इनफ भइसकेको हुन्छ है म। मेरो पेटले you are going to full charge भन्ने जस रियाक्सन आइसकेको छ। सल्लाह खानुपर्छ। टिस्यु पेपर बिर्सेर हेर्नु न। अहिले चाहिँ खाना चाहिँ यति मात्र खाने बेला भएछ है साथीहरू, मैले यो मुकबाङ गर्दा नसक्ने छु। अरूले त कति धेरै धेरै खाएको देखिन्छ नि साथीहरू, 1-2 केजी, 1-2 केजी, 3 केजी एक्लैले। फाइनली यो लास्ट पिस छ साथीहरू। How it possible? सम्भव छ यो? Is it possible? सम्भव छ त? Let's try, okay.
फाइनली यता सिङ्गल रहेछ। Looking my eyes. अकबरे। Oh my God. अकबरे reaction. It's fire. एकदम साथीहरू, अब चाहिँ you can see my own face है, and you can see inside my eyes water falling, water falling. आँसुहरू एकदम आउनु थालिसक्यो। कभरै फायर छ भन्ने साथीहरू, यो चाहिँ एकदम कुल छ नि त, एकदम कुल छ है, विथ एसी, एसी अरे साथीहरू, आइस। फाइनली गाइजहरू, आज चाहिँ साथीहरू मैले अब लगभग है मेरो चाहिँ अब खाना, साँझको खाना पनि साथीहरू मैले चाहिँ अलमोस्ट होइन अलरेडी मैले चाहिँ प्याकअप गरिसकेँ, खाइ पनि सकेँ। अनि सो साथीहरू, किनभने तपाईँहरूलाई मैले अघि भनिसकेँ साथीहरू, बिहान हामीले हेयर कटिङ जाँदाखेरि लेट भएर है खाना नखाइ स्कुल जानु परेको थियो। अनि सो साथीहरू त्यसकै कारण भोको पेट पनि थियो, अनि एकदम फास्टले अगाडि नै खायो। अनि सो अब यस पछाडि चाहिँ साथीहरू मैले के गर्नुपर्ने काम हुन्छ भने साथीहरू, हाम्रो सुन्दरी र राष्ट्रपतिलाई पानी दिएर थन्को लाउनु छ, प्लस घाँस काटिदिनु पर्ने छ। त्यतिन्जेल मात्र साथीहरू यो मासु भात खाएको चाहिँ पच्छ, अनि मात्र आनन्द निन्द्रा लाग्छ है साथीहरू। खाएपछि अलिकति चाहिँ पचाउनु चाहिँ पर्छ, नत्र चाहिँ साथीहरू रोग लाग्छ है। खाइन्छ पनि पचाइन्छ पनि भन्ने साथीहरू। ल त साथीहरू, आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? अनि साथीहरू अपकमिङ है साथीहरू, अपकमिङ मुकबाङ भिडियो साथीहरू, अब लगभग म चाहिँ अब साथीहरू मुकबाङ भिडियोको लागि एकदम यस्तो मैले म्यानेज गर्दैछु है, यस्तो व्यवस्थापन गर्दैछु साथीहरू। त्यो त अब तपाईँहरूले let's see हेर्दै गर्नु होला है के के हुन्छ। अनि सो अब यति मुकबाङ भिडियो मलाई त्यति टेक्निक आइडिया छैन। अनि सो तपाईँहरूलाई यदि आइडिया हुने साथीहरूलाई चाहिँ है प्लिज है कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू, अपकमिङ मुकबाङ भिडियो चाहिँ के कस्तो ल्याउँदा राम्रो हुन्छ भन्ने ए भन्दै साथीहरू आजको यस मेरो भिडियोबाट चाहिँ लगभग आजको लागि म बिदा हुन चाहन्छु। भोलि नेक्स्ट भिडियोमा भेट्ने नै छु भन्ने साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला यस जङ्गल सर युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु, किनभने साथीहरू म चाहिँ यसरी नै डेली भ्लग ल्याउने गर्छु नि त है तपाईँहरूसँग अपडेट हुनको लागि भन्दै साथीहरू अब भने चाहिँ बिदा हुन चाहन्छु। See you, love you all.